गुड मर्निङ साथीहरू, फेरि पनि आइसकेको छु म अर्को नयाँ भ्लग लिएर। अनि यहाँ चाहिँ मेरो बेबीहरू सुतिरहेछन् है, बिहानै छ अहिले। अनि यहाँ चाहिँ मैले बिहानै आज जाडोको लुगाहरू थन्क्याउनु पऱ्यो भनेर निकालिरहेको छु। फागुन 10-12 गते भइसक्यो नि त आज चाहिँ, अनि गर्मी लाग्न थालिसक्यो अब। अनि यहाँ मैले दही जमाइरहेको थिएँ, जमेछ। अनि यो चाहिँ मेरो बट्टाबट्टी मैले अनलाइनमा मगाएको थिएँ हिजो, अनि बेलुका आइपुगेछ। राति यसलाई सबै धोएर मस्काएर चाहिँ यहाँ राखिरहेको थिएँ पखालेर। अनि आज बिहान चाहिँ यो सुकेछ। अब यसमा चाहिँ म सबै मेरो दालहरू, मरमसला यताउता यो बट्टामा खन्याउँछु। सबै बट्टाबट्टी बेग्ला बेग्लै भएर नि, अनि कुन सामान केमा राखेको छ भनेर पनि थाहा नपाइने है। ती बट्टाबट्टी सबै केच्याङ र केच्याङ, कुनै पानीको बोतलमा, कुनै कोकका बोतलमा, कुनै दहीका बट्टामा राखेको छु क्या मैले चाहिँ यसरी सामानहरू। अनि मैले चाहिँ त्यो बट्टा मगाइरहेको थिएँ। अनि मेरो फ्रिज पनि खाली छ साथीहरू, अहिले कति दिन भयो नि त म हटिया गएकै छुइनँ। अनि सागसब्जीहरू सबै सकिरहेछ, अनि रित्तै भइरहेछ है अहिले मेरो फ्रिज चाहिँ। आज चाहिँ भरे हटिया लाग्ने दिन छ, भरे जान्छु र लिएर आउँछु। अनि अहिले बिहान चाहिँ म अदुवा पानी खान्छु क्या बिहानै। अरू बेला चाहिँ मैले बन्सिलाम भिजाएर राख्थेँ, आज चाहिँ मैले बिर्सेछु क्या बन्सिलाम भिजाउन हिजो बेलुका चाहिँ। अनि बिहान बन्सिलाम भिजाउन बिर्सेको बेलामा चाहिँ यो अदुवालाई कुटेर यसको पानी रस निकालेर यसको पानी खान्छु क्या म चाहिँ। सादा पानी मात्रै खान सक्दिनँ नि त, अनि त्यही भएर यसो के के मिसाएर खायो भने चाहिँ अनि अलिक रुच्छ एक गिलास पानी। अनि त्यही भएर यसमा चाहिँ तातो पानी हालेँ, अनि यसको रस निकाल्छु र अनि एक गिलास तातो पानी खान्छु बिहान चाहिँ। अनि कहिलेकाहीँ चिया सिड्स पनि खान्छु, कहिले बन्सिलाम खान्छु, कहिले यसरी तातो पानी खान्छु, यो अदुवा पानी। अनि यो चाहिँ यति खाएपछि मात्रै मेरो दिनको सुरुवात हुन्छ है साथीहरू। बिहान चाहिँ पहिला पहिला म पानी खानै सक्दिनँ थिएँ, एक गुड्की पनि पानी खान सक्दिनँ थिएँ। बिहान उठ्ने बित्तिकै सिधै चिया खान्थेँ क्या। अहिले त बिहान अब त्यो पानी खाने बानी गर्न थालेपछि चाहिँ बिहान उठ्ने बित्तिकै तिर्खा लाग्दो रहेछ। अनि कतिखेर पानी खानु जस्तै हुन्छ बिहान त। अनि पहिला पानी खाएर मात्र बट्टाबट्टी थन्क्याउनु पऱ्यो भनेर अनि यहाँ पानी खान बसेँ। अहिले फेरि केटाकेटी उठ्यो भने फेरि खान पनि भ्याइँदैन क्या, उनीहरूलाई नै खुवाउन थाल्नुपर्छ नि त खाजा। अब के अरे उसलाई बेबीलाई दुध बनाउन थाल्नु पऱ्यो, दुध तताउन थाल्नु पऱ्यो। अनि आदु पनि चिउरा चिउरा के खाने भन्छ। अनि फेरि त्यो मेरो डाइनिङ टेबलको देखेर चाहिँ नहाँस्नु होला है साथीहरू, यो मेरो डाइनिङ टेबलको त्यो माथि ओछ्याउने भर्खरै किनेको है, धेर भएको छैन। तर केटाकेटीले च्यातिदियो क्या, अलिकति सानो दुलो परेको थियो। एक दिन बेबीलाई केमा रिस उठेछ कोनि, उसले त तानेर झराजुरुत पारिदिए। अनि यो फ्याँक्ने बेला भइरहेछ। अनि त्यही पनि अब यसलाई आज चाहिँ एक दिन होस्, अब यो बट्टाबट्टी थन्काइसकेर फ्याँक्छु भनेर चाहिँ मैले त्यहाँ छोडिदिइरहेको छु त्यत्तिकै। कस्तो घिनलाग्दो देखिएको छ है त्यो च्यातिएकोले। अनि यहाँ मेरो आराध्या, मेरो ठुलो बेबी उठेर आइसकिन् है। अनि मैले चाहिँ स्वेटर लगाइदिएँ। बिहान चाहिँ एकछिन चिसो हुन्छ, नत्र दिउँसो त कस्तो घाम लाग्न थालेको छ अचेल। यो फागुन लागिकन त जाडै छैन, बिहान एकछिन चाहिँ स्वेटर लाउनुपर्छ है। अनि अब चाहिँ यहाँ बट्टाबट्टीमा म सामानहरू खन्याउन थालेँ। अनि बेबी उठेकै छैन है अहिले। बेबी उठ्यो भने फेरि गर्न दिन्न क्या, चलाएर चकचक गरेर। अनि दुईजना भएर आदु र म भएर चाहिँ छिटो छिटो गरेर यो बट्टाहरूमा खन्याउँदैछौँ सामान चाहिँ। हेर्दै गर्नु होला साथीहरू, म चाहिँ यो बट्टाबट्टी कसरी मिलाएर राख्छु त्यहाँनिर तासीमा सबै थोक हालेर भनेर चाहिँ।
अनि दुईटा चिज मिक्स गरेर खानुहुन्छ। यतिलाई चाहिँ
अब चाहिँ मेरो सानो बेबी पनि उठिसकिन् है। अनि दाँत दुखेको छ सानो बेबीको चाहिँ। अनि मैले चाहिँ बट्टाबट्टी नपुगेर है यसरी पानीको बोतलमा पनि दाल, काजु के के हालेर राखिरहेको छु क्या। अनि यस्तो भयो, मैले सबै मेरो सामानहरू खन्याएर राखेपछि चाहिँ 24वटाको पिस मगाएको थिएँ है मैले। तर 24वटा त सबै एकै साइजको भए त राम्रो हुन्थ्यो नि होइन, तर सानो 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 पनि हुँदो रहेछ क्या, केही नअट्ने यत्रो यत्रो किचिङ्रो पनि। अनि त्यही भएर सबै सामानै अटेन। अनि यहाँ मेरो बेबीहरू पनि खन्याउँदैछन् है, उनीहरूलाई पनि खन्याउन मन लाग्यो अरे। अनि अन्जिर हाल्दैछन् त्यहाँ बट्टामा।
यति त मान्छेले
म खान्छु त्यो एउटा चाहिँ।
सबै झला फेरि। के खाने?
लु, बेबीलाई गुडियाको फोटो खिचिदिनु पर्यो अरे। बेबी चाहिँ बाहिर भाँडाकुटी खेल्दैछिन्, हिँड त देखाइदेऊ लु, भिडियो बनाइदिनु न भनेर भन्छन् क्या हाम्रो बेबी चाहिँ। उसको दिदी चाहिँ मान्दिनन् भिडियो बनाउन। लैजाऊ लैजाऊ, जाडोको लुगा थन्क्याउन निकालेको, थन्क्याउनु पनि भ्याएको छैन। हिँड हिँड, बाहिर तिम्रो खेल्ने ठाउँमा एकछिन हालेर लानु नि, एकैचोटि लान्छु भने झर्छ क्या। ऊ म ल्याइदिन्छु, हिँड हिँड, म ल्याइदिन्छु, म ल्याइदिन्छु, हिँड न। लु, यहाँ छ है खेल्ने ठाउँमा। म कागज के के कार्टुन।
कसरी खिच्नु?
बसेर अब मिलाउ, सबै मिलाएर राख अनि खेल्नु।
यो चाहिँदैन मलाई, गाडी नम्बर।
ल बोकिराख, अहिले फेरि लाउनुपर्छ एकछिनमा। खेलुन्जेल त्यहाँ राख्नु ल। अम्लो खाने बानी छ अनि अब जिब्रोमा घाउ भइरहेछ र ऊ त्यो बाँधिदिएको थियो कपडा अम्लोमा झुक्किएर नखानु है भनेर। अहिले खेल्दा चाहिँ अप्ठ्यारो पऱ्यो बेबीलाई। के के गर्नुपर्छ है मेरो बेबीलाई।
बाई बाई सब्सक्राइब साथी भन्नु।
बाई बाई सब्सक्राइब साथी भन्नु। अहिले लास्टमा बाई बाई भन्ने, भ्लग बनाइसकेर लास्टमा। के गर्दा गर्दै माम पकाउन ढिलो भइसक्यो। हजुर।
यहाँ हेर्नु नि कैँचीले काट्दा काट्दै।
ला भाँच्यो, लु राख जाऊ, ढिलो भइसक्यो। यिनीहरूको मुद्दा मिलाउँदा के गर्दा झगडा पर्छ फेरि। अनि यहाँ मुसुरीको दाल र आलु एकैचोटि हालेर उसिन्न आँट्दैछु। अलिकति बेसार हालिदिन्छु अनि थोरै नुन हालिदिन्छु अनि दाल भइहाल्यो। अनि आलु झिकेर यसको आलुको अचार बनाउँछु अनि माम पकाउँछु, भइहाल्यो। ल 10 बज्न आँटिसक्यो साथीहरू। अनि यहाँ चाहिँ मैले यो यसमा यस्तो प्वाल पारेको छु यो बट्टामा। यसमा चाहिँ यो भटमासलाई हालेर पानी हालेर भिजाएर राख्नु पऱ्यो क्या। अनि यसमा चाहिँ जरै जरा पलाउँछ अरे यो भटमासको 3-4 दिन राखेपछि। अनि यसरी टुसा उम्रेको भटमासको तरकारी चाहिँ मिठो हुन्छ अरे खाँदाखेरि, अनि प्रोटिन पनि धेरै हुन्छ अरे भनेर बनाउन आँटेको। अब यहाँ चाहिँ पानी भरेर पानीले भिजाएर राख्छु है त म। यसरी पानी हालेँ। अब यो पानीलाई चाहिँ बिहान बेलुकै फेर्नुपर्छ अरे क्या। अनि यसलाई यो पानी फेर्नको लागि झिकिरहनु परेन, यसरी घोप्ट्यायो भने यही धुलोबाट पानी पानी जान्छ, भटमास रहन्छ। अनि दुई चारचोटि पानी फेरेपछि यसबाट टुसा पलाएर यति लामो लामो हुन्छ अरे क्या यहाँसम्मको। अनि कस्तो हुँदो रहेछ आज ट्राई गर्दैछु है फर्स्ट टाइम। धेरै प्रोटिन हुन्छ अरे क्या यो भटमासको सब्जीमा चाहिँ, भटमासमा चाहिँ। अनि त्यही भएर मैले बनाउनलाई राखेको ट्राई गर्नलाई। यहाँनिर यता मैले त्यो आलु र दाल बसाइसकेँ, यहाँ चामल भिजाएर ठिक्क पारेको छु। अनि अहिलेको अदुवा पानी फेरि यहाँ पकाएर राखेँ। अब यसलाई पनि खान्छु अलिकति। बेबुहरू माम खान आऊ। खाँदिनँ माम, नखाइदिनु भयो खेलिराख्ने। लु माम खानु।
मोबाइल दिनु हुँदैन अनि।
जाउँ जाउँ, पहिले कस्तो मिठो माम पकाइदिएको छु मैले। मुसुरीको दाल, आलुको अचार।
मम्मी मैले जितेँ, कतिवटा जितिसकेँ
बेबु बेबु यहाँ हेर न, आलुको अचार, मुसुरीको दाल
मैले, यहाँ कतिवटा जितिसकेँ।
हो।
आज यो गेम खेल्दैछु।
फेरि किन तानेको त्यसरी? दे त्यो बेबीलाई दे। माम खाने पहिला। हिँड, म पस्किँदै गर्छु, आऊ ल। ल आदु कहाँ गयो ठेउ कि मोबाइल भन्दै।
मोबाइल।
चप्पल खोइ भित्र लाउने, बस म दिन्छु।
मोबाइल।
फेरि ले म लान्छु ले। खोइ त्यो ब्ल्याङ्केट, त्यो म भिजाएर आउँछु।
यो चाहिँ हाम्रो घर है र आजको काम हजुर म चाहिँ यहाँ समातेको मान्छे दिदीले यस्तो गर्नुभयो अनि यहाँ त
धुनुपर्छ आज। अलिकति उतापट्टि बस्छ। अब नहान है बेबीलाई, अलिक उता बसेर खेल जाऊ।
मासि दिदीले
ऊ खेल न, ऊ खेल न, पास खेल न, यसो पासवाला। अनि जसले जो आउट हुन्छ त्यसले 5चोटि अप एन्ड डाउन गर्ने।
के पास पास बरु अर्डर गरेर खेल्ने, अर्डर दिएर यस्तो गर्नु यहाँ अरे कति यहाँ
ल के के सिकाइदियो उसले खेल्न जाऊ।
राम्रो भयो रे।
यहाँ यहाँ हेर्नु, यहाँ नै यहाँ हेर्नु, यहाँ नै यहाँ पितो राख्ने हो यहाँ माथि दिदी।
कस्तो राम्रो भयो।
पिठो सिटो राख्ने होइन, यही खेल्ने हो यहीँ।
यस्तो खाना, यस्तो के पिठो राख्ने अनि त्यो घुमाउने, जो आउट हुन्छ त्यसको मुखमा पिठो राख्ने अनि सरी भनेर आउने। ल ल मामु।
अहिले पिठो होइन, पिठो नास हुन्छ।
अलिकति यति यति।
बिहानभरिको काम चाहिँ सकेँ अनि दुईवटा ब्ल्याङ्केटहरू पनि भिजाइदिएँ धुनलाई। अनि यहाँ चाहिँ अब मैले दिउँसोको खाजा बनाउन थालेँ। खाना पनि ढिलो ढिलो खाएको थियौँ यता, अनि खाजा पनि ढिलो ढिलै बनाउँदैछु। अनि आज चाहिँ यो गहुँको पिठोको गिलो रोटी बनाइदिनु पऱ्यो भनेर चाहिँ मैले बनाउँदैछु। बेबीको दाँत दुखिरहेछ क्या, अनि साह्रो कुरा खान हुँदैन, अनि यो गिलो रोटी चाहिँ सजिलो हुन्छ होला खान भनेर बनाइदिएँ। अनि हाम्रो स्कुलमा पनि यस्तै रोटी दिनुहुन्छ भन्दै थियो है यहाँ आराध्या चाहिँ। अनि उनीहरू चाहिँ दिउँसो चटपटे बनाएर खाने अरे क्या परतिरको एउटा साथीसँग मिलेर। अनि त्यहाँ कपीमा लेखेका रहेछन्, अनि मैले पढ्दैन छोडिदेऊ, यहीँ म बनाइदिन्छु भनेर यहाँ चटपटे बनाइदिँदैछु। अनि मैले चाहिँ अचेल भुजिया चाउचाउ केही नहालेको चटपटे बनाइदिन्छु क्या। चटपटे खाना।
खै हाम्रो?
यहाँ पर। बेबी चटपटे खानु मोबाइल चाहिँदैन।
3, 4, 5, 6, 7, 8, 9, 10। इन्डियन आर्मी भनेको के हो?
इन्डियाको आर्मी, नेपालको आर्मी पुलिस जस्तै।
अनि इन्डियन।
खाजा खाइसकेर मैले चाहिँ घिउ बनाउँदै थिएँ साथीहरू। यहाँनिर छाली जम्मा गरेर राखेको थिएँ, कति दिन भइरहेको थियो क्या, अनि आज चाहिँ बनाइदिनु पऱ्यो भनेर बनाएको है। यति घिउ बनाउनलाई पनि थोरै भाँडा जुठा हुँदैन। अनि यहाँ निकालिसकेँ मैले नुहाउने घिउ चाहिँ, अब तताउन पनि बसाइदिएँ है घिउ चाहिँ। अनि यहाँनिर फेरि हटिया पनि गएँ, त्यति घिउ बनाइसकेर हटिया गएँ। अनि हटियाबाट सब्जीहरू लिएर आइरहेछु। धेरै दिन भएको थियो है म चाहिँ नगएको, 2 हप्ता भइरहेको थियो हटिया नगएको, नजिकै छ क्या हटिया पनि। अनि आज चाहिँ गएँ अनि सब्जीहरू के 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 लिएर आएँ। अनि हटियामा है सब्जीको भाउ नै घट्दैन हौ, जति यत्रो सब्जीको सिजनमा पनि कति महँगो छ भने टमाटरको सिजन छ नि है अहिले त, तर पनि कति महँगो छ, 60-70 रुपियाँ केजी हो अहिले पनि। अनि अलिकति यहाँ मटर पनि लिएर आएँ। अनि अब चाहिँ यहाँ बेबीलाई पढाउँदैछु है म चाहिँ, बेलुका भइसक्यो नि त। सिप।
सेप।
अनि डग, अनि यो?
क्याट।
अनि यो?
पिग।
अनि यो?
भन्दै थिएँ यो।
नभन बेबी, आफै भन्छन्। यो भन, यो भन, यो के हो बेबी?
भन्दै हुनुहुन्छ।
नभन न आएर यो, यो, यो।
क्याट। क्याट।
क्यामेल।
क्यामेल।
अनि यो?
काउ।
काउ। अनि यो?
जेब्रा।
हर्स।
हर्स।
अनि यो?
बिट। बिट।
ऱ्याबिट।
ऱ्याबिट।
अनि यो?
स्नेक।
गोट।
गोट।
सुरुदेखि भन लु। Sheep.
Sheep.
Dog.
Dog.
Cat.
Cat. Pig.
Pig. Camel.
Camel.
Donkey.
Donkey.
Cow.
Horse, rabbit, goat.
अब तलको भन, वाइल्ड एनिमलहरू भन त, के के चिन्छौ?
Monkey.
Monkey.
Giraffe.
Giraffe. अनि?
भेमकोपी।
डियर।
डियर।
अनि यो?
फुलकोपी।
यो के हो बेबी?
टाइगर।
टाइगर। अनि यो?
टाइगर।
यो भन लु। भन ल, कतिको मिल्दैछ?
कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमस्ते गर्नु पऱ्यो नि त अब लास्टमा भनिसकेर।
नमस्ते।
हेर न जिस्केको। अब बेबी भन्छन् ल।
सरस्वती तिम्रो वन्दना, सरस्वती तिम्रो वन्दना, झुकेर हामी कता छौँ, ज्ञान तिम्रै परिदेऊ, सलाम तिम्रो कता छौ, विजयकी देवी सरस्वती, वीणा पुस्तक बोकेकी, अगाडि रे ज्ञान दिने आसमाथि बसेकी। धन्यवाद, thank you.
हो, बेबीले यसरी भन्नुपर्छ होइन?
सया फुङ्गा ठुल्का हामी एउटै माला नेपाली, सभा फबे फाइरी एका मेची माला काल्की, पकिकी काकोटी कोटी सम्पदाको अचाला, बिरालुले अगा छाङ संसार अटाला, ज्ञान पुम्बे फाइरी एका मेची माला काली, सबै फबे फाइरी एका मेची माला काली।
आफै हाँस्नुहुन्छ नि।
चुप लाग। भन त, भन, भन।
पकिकी काकोटी कोटी सम्पदाको अचाला पहिलेदेखि।
ए, जिस्किन्छ बेबी, जाने, जाने।
भनेको।
दिनभरि केटाकेटीहरूलाई खुवाउँदा ओर्दा यताउता गर्दा दिन गयो साथीहरू। अनि रात परिसक्यो आज चाहिँ। अनि मैले रातिको खाना चाहिँ अन्डा र माम भुटेँ है। अनि यही दिन्छु केटाकेटीहरूलाई खाना चाहिँ, अन्डा र माम। बिहानको माम उब्रेको थियो त्यसैमा। अनि फेरि यहाँनिर मेरो बेबीको चाहिँ जिब्रोमा घाउ भएर दाँत दुखेर किराले खाएर केही खान आउँदैन, कस्तो गाह्रो भइरहेछ है उसलाई चाहिँ। अनि बिस्तारै बिस्तारै खाँदैछिन्। अनि यहाँ चाहिँ आराध्याको पापा केटाकेटीको पापा पनि आइपुग्नु भयो क्या। आज चाहिँ घरमा कति दिन भएको थियो है घरबाट हिँड्नु भएको, आज ठ्याक्कै 11-12 दिनमा आइपुग्नु भएछ। काठमाडौँ जानुभएको थियो अनि उतै उतैबाट झापातिर आएर उतै उतै बसेर कति दिनसम्म अनि बल्ल आज घर आइपुग्नु भइरहेछ। अनि यहाँ चक्लेटहरू ल्याउनु भएको रहेछ। अनि म चाहिँ चक्लेट सक्लेट खाँदै उता फोनमा मम्मीहरूसँग कुरा गर्दैछु है ग्रुपमा। अनि केटाकेटीहरू पनि त्यहाँ पापासँग बोलिरहेछन् है, अघि र पछाडि उनीहरूको कुरा सुनाउँदैछन्, धेरै दिनपछि भेट भएको नि त। अनि यहाँ चाहिँ कुराउनी पनि लिएर आउनुभएको रहेछ है यिनीहरूको पापाले चाहिँ। अनि त्यो कुराउनी खाँदैछन् केटाकेटीहरू। म चाहिँ यही मिठाई खाँदैछु। कति मिठो मिठाई रहेछ क्या यो त, यो आलसहरू हालेको मिठाई रहेछ। अनि यहाँ छ कुराउनी चाहिँ। अनि आजको मेरो भ्लग चाहिँ यस्तै भयो साथीहरू। अब आज चाहिँ रात परिसक्यो, आजलाई चाहिँ बाई बाई फेरि।